साथीहरू, प्रकृतिले हाम्रो शरीरलाई 5 तत्त्वले बनाएको थियो, तर यी कलियुगका मानिसहरूले यसमा एउटा तत्त्व अरू थपिदिए, त्यो हो पैसा। पैसाले सबै कुरा किन्न सक्दैन, तर पैसाले धेरै कुरा किन्न सक्छ। आज यस्तै एउटा कथा छ। यहाँ एकजना सन्तले प्रवचन दिइरहेका थिए। उनले भन्दै थिए, पैसाको पछि लाग्नु हुँदैन, यो मायाको दलदल हो। जो मायाको दलदलमा फस्छ ऊ कहिले उम्किन सक्दैन, उसको जीवन दुःखमय बन्नेछ। उनको कुरा सुन्ने सबै मानिसहरू उनको कुरामा ताली बजाउँदै थिए, तर उनीहरूलाई थाहा थिएन त्यो सन्तले त्यो बोलेको पैसा लिइरहेको थियो। यही नै हो मायाको खेल। यो संसारमा धेरै मानिसलाई यो कुरा थाहा छ र जसलाई थाहा छ यही मायाले उसलाई उचाइमा पुर्याएको छ। साथीहरू, आज पैसा कमाउन जति गाह्रो छ त्यति नै यसलाई सम्हालेर राख्न पनि गाह्रो छ। यस संसारमा धेरै मानिसहरू छन्, उनीहरूलाई पैसाको नियम नै थाहा छैन। सरस्वतीको तस्बिर सधैँ बसिरहेको देखिन्छ र लक्ष्मीको तस्बिर सधैँ उभिएको देखिन्छ। किन? सरस्वती भन्छन्, म चाँडै आउँदिन र यदि आएँ भने म फर्किँदै फर्किँदिन। ज्ञान पनि सजिलै प्राप्त गर्न सकिँदैन, तर एकपल्ट प्राप्त गरिसकेको ज्ञान त्यो सधैँ हामीसँगै रहन्छ, कसैले खोज्नै सक्दैन। तर लक्ष्मीको नियम फरक छ, सजिलै आउँछिन् र सजिलै जान्छिन् पनि। यदि तपाईँले यो सही तरिकाले लक्ष्मीलाई सम्मान गर्न सक्नु भएन भने तपाईँको घरबाट सजिलै जान्छिन्। आजको कथामा म तपाईँलाई यस्ता 6वटा खर्चहरूको बारेमा बताउन गइरहेको छु जुन तपाईँले आजैबाट रोक्नुपर्छ र तब मात्र तपाईँले पैसाको नियम बुझ्न सक्नुहुनेछ, पैसालाई रोक्न सक्नुहुनेछ। जति कमाए पनि खर्च गर्न छोड्नुपर्छ र बिस्तारै तपाईँ घरमा पैसा धन रोकिन थाल्छ। तपाईँले पनि महसुस गर्न थाल्नुहुनेछ, साँच्चै हाम्रो घरमा पैसा रोकिरहेको छ। र धनी बन्ने पहिलो तरिका भनेको आफ्नो खर्च घटाउनु नै हो र थप पैसाको लागि माध्यमहरू खोज्नु र ती माध्यमहरू थप्दै जानु हो। त्यसो भए अब सुरु गरौँ। कुन कुन 6 ठाउँमा पैसा खर्च गर्नु हुँदैन त्यो बुझौँ। त्योभन्दा पहिले यदि तपाईँ महात्मा बुद्धलाई हृदयबाट विश्वास गर्नुहुन्छ र उनको भक्त हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्टमा बुद्धको नाम लेख्नुहोस्। यो मेरो लागि आशीर्वाद हुनेछ। कुनै समयको कुरा हो, एउटा गाउँमा दुईजना महिलाहरू बस्थे। एकजना महिलासँग एउटा बाख्रा थियो र अर्की महिलासँग एउटा भैँसी थियो। भैँसी पाल्ने महिला बढी फुरमास गर्थिन्, कुनै कुरालाई सम्हाल्न जान्दिनथिन्। दिन त उसको भैँसीले धेरै दुध दिन्थ्यो, तर त्यो दुधको महत्व उनले कहिल्यै बुझिनन्। त्यो दुध जहिले खेर फाल्थिन्, धेरै त त्यत्तिकै नाश हुन्थ्यो। दुधलाई कसरी सही तरिकाले प्रयोग गर्न सकिन्छ ती महिलाले कहिल्यै जानिनन्। जोसँग बाख्रा थियो उनले दुधको महत्व बुझेकी थिइन्। बाख्राले कति नै दुध दिन्थ्यो र उसले प्रत्येक थोपा जोगाउन जानेकी थिए। त्यो दुध अलिअलि गरेर जम्मा गरेर उनले दही जमाउँथे र घिउ निकाल्थे र बिस्तारै घिउ धेरै हुन्थ्यो। तर जोसँग भैँसी थियो उसले कहिले दुधको महत्व बुझिन र कहिले दुधबाट घिउ निकालिन। एक दिनको कुरा हो, उनका घरमा केही पाहुनाहरू आए। उसँग खुवाउने केही थिएन, दुध पनि थिएन, घिउ पनि थिएन। अब सुक्खा रोटी मात्र भयो। पाहुनालाई सुक्खा रोटी दिन उसलाई लाज लागेछ। पाहुनाहरूलाई सुक्खा रोटी मात्र कसरी खुवाउनु? झट्टै उसले बाख्रा पाल्ने महिला सम्झिछ। उसले दुध बचत गरेको उसले देखेकी थिए, उसले घिउ जम्मा गरेको उसले देखेकी थिए। ती महिलाको घरमा गइन् र उनले केही घिउ माग्दै भनिन्, हेर बहिनी, म केही समयमा नै त्यो मेरो भैँसीबाट दुध निकालेर त्यसको घिउ बनाउँछु र तिमीलाई फिर्ता गर्छु। म केही समयमा फिर्ता गर्छु। बाख्रा पालेकी महिलाले उसलाई ऋणको रूपमा केही घिउ दिन्छिन्। त्यसपछि भैँसी पालेकी महिला आफ्ना पाहुनाहरूलाई खाना खुवाउन जान्छिन्। धेरै दिन बित्छ तर उसले घिउ फिर्ता गर्ने कुरै गर्दिन। एक दिन बाख्रा पालेकी ती महिला भैँसी पाल्ने ती महिला घरमा पुग्छिन् र भन्छिन्, मैले तिमीलाई एकपल्ट घिउ दिएकी थिएँ, तिमीले त्यो घिउ फिर्ता गरेकै छैनौ, त्यत्रो समय भइसक्यो, म त्यही लिन आएकी। यो सुनेर भैँसी पालेकी महिलाले भन्छ, कुन घिउ? तिमीले मलाई घिउ दियौ? बाख्रा पाल्ने मान्छेले भैँसी पाल्नेलाई घिउ दिन्छ? कस्तो कुरा गरेको तिमीले? मेरो आफ्नै भैँसी छ, तिम्रो त बाख्रा छ, मैले तिमीबाट किन घिउ ऋण माग्थेँ र? मेरो आफ्नो भैँसी छ अनि यस्तै दुध धेरै दिन्छ, म त्यही दुधबाट घिउ निकाल्न सक्छु, तिमीबाट म किन घिउ लिनु? यसरी उल्टो कुरा गर्दै उसले साफरी घिउ फिर्ता गर्न अस्वीकार गर्छे। बाख्रा पालेकी ती महिला घर फर्केर आउँछिन्। उनलाई थाहा छ उसको कुरा कसैले पत्याउँदैनन्, किनभने उसँग भैँसी छ, मसँग बाख्रा छ, मैले घिउ सापटी दिएको कसले पत्याउलान्? त्यही पनि धेरैजनालाई उसले यो कुरा भनिन्, तर कसैले पनि उसको कुरा पत्याउँदै पत्याएन। सबैको जवाब एउटै हुन्थ्यो, भैँसी पालेको मान्छेले बाख्रा पालेको मान्छेसँग घिउ किन उधार लिन्छ? त्यही गाउँ बाहिर एकजना गुरु बस्नुहुन्थ्यो। बाख्रा पालेकी ती महिलाले आफ्नो गुरुसँग गएर सम्पूर्ण कुरा बताइन्। त्यसपछि गुरुले भैँसी पालेकी ती महिलालाई त्यहाँ बोलाए र ती महिला पनि गुरु सामु आइपुगिन्। आफूलाई निर्दोष साबित गर्दै उसले भन्छे, गुरुदेव, यो झुट बोलिरहेकी छे, मसँग मेरो आफ्नो भैँसी छ, म यो बाख्रा पाल्नेसँग घिउ किन लिउँला? अब गुरुले नै यो निर्णय गर्नुपर्ने थियो। साँच्चै नै भैँसी पालेकी महिलाले बाख्रा पालेकी महिलासँग घिउ ऋण लिएकी थिइन् कि थिएनन् त? अब गुरुले पत्ता लगाउनुहुन्थ्यो, किनकि बाख्राको दुध त निकै थोरै हुन्छ र भैँसीको दुध धेरै हुन्छ। यस्तो अवस्थामा भैँसी पालेकी महिलालाई बाख्रा पालेकी महिलासँग घिउ सापटी किन लिइरहनु पर्थ्यो र? गुरुले धेरै बेर सोचेर दुवै महिलालाई बोलाउँछन् र उनीहरूलाई एक एक लोटा पानी दिएर भन्छन्, यो पानी ल्याऊ अनि दुवैले राम्रोसँग हातखुट्टा धोएर आऊ। एक लोटा पानी पाएर भैँसी पालेकी महिलाले भन्छे, यदि थोरै पानीले म हातखुट्टा कसरी धुन सक्छु र? तर बाख्रा पालेकी महिला त्यो लोटा लिएर जान्छे र राम्ररी हातखुट्टा धोएर फर्किन्छे। बाख्रा पालेकी महिला लोटामा अझै केही पानी बचाएर फर्किएकी थिए। ऊ गुरु सामु आउँछे, तर भैँसी पालेकी महिला लोटा लिएर जान्छे र केवल हात मात्र धोएर खाली हात फर्किन्छे। दुवैले लोटा राख्छन् र गुरुले लोटा हेर्दै भन्छन्, भैँसी पालेकी महिलाले बाख्रा पालेकी महिलासँग घिउ लिएकी छ र उसले घिउ फिर्ता गर्नुपर्छ। गाउँलेहरू नजिकै बसेका थिए। उनीहरूले सोध्छन्, गुरुदेव, यसबाट कसरी प्रमाणित हुन्छ कि भैँसी पालेकी महिलाले बाख्रा पालेकी महिलासँग घिउ साबटी लिएकी छ भनेर। त्यसपछि गुरुले भन्छन्, यी लोटाहरूलाई ध्यान दिएर हेर, यो महिलालाई हेर, हात खुट्टा मुख सबै धोई र पानी बचाएर पनि ल्याएकी छे। उनको यस्तो व्यवहार देखेर हरेक कुराको उसले महत्त्व बुझेकी छ, कसरी फारू गरिन्छ उसले सिकेकी छ। तर अर्की महिलाले केवल हात मात्र धोएर सबै पानी सकी, किनकि उसले पानीको मूल्य बुझेको छैन र फारू गर्न उसलाई आउँदैन, यस्तै बढी फुर्मास गर्छे। गुरुले भने, जुन कुराको हामी कदर गर्दैनौँ, महत्त्व राख्दैनौँ, त्यो कुरा हामीसँग जति नै धेरै भए पनि चाँडै नै सकिन्छ, चाँडै नै खेर जान्छ। तर कुनै पनि कुरा थोरै भए पनि यदि हामी त्यसलाई उचित तरिकाले प्रयोग गर्छौँ, त्यसको मूल्य बुझ्छौँ भने पक्कै पनि त्यसबाट फाइदा लिन सकिन्छ। जस्तै बाख्रा पालेकी महिलाले थोर थोरै दुध जोगाएर नौनी बनाई र घिउ निकाली, तर भैँसी पालेकी महिलाले दुधको कदर गर्न जानेकी थिइन। त्यसैले धेरै दुध भए पनि पाहुनालाई खुवाउन उसँग घरमा दुध थिएन। गुरुको कुरा सुनेपछि भैँसी पालेकी महिलाले गुरुको चरणमा पर्छे र भन्छे, गुरु मलाई क्षमा दिनुहोस्, म अहिले नै घर गएर उसको घिउ फिर्ता दिनेछु। त्यसपछि गुरुले भन्छन्, थोपा थोपाले सागर भरिन्छ भनेर हाम्रो पुर्खाले त्यत्तिकै भनेका होइनन्। हाम्रो सानो सानो बचतले भविष्यमा हाम्रो लागि ठूलो लाभ बन्न सक्छ। यो कुरा धेरै कम व्यक्तिहरूले मात्र बुझ्न सक्छन्। यही कुरा हाम्रै घरकी लक्ष्मीमा पनि लागू हुन्छ। यदि हामी लक्ष्मीलाई जोगाउँछौँ भने त्यही लक्ष्मी भविष्यमा हामीलाई अझै धेरै फाइदा बनेर फर्किन्छिन्। त्यसैले साथीहरू, तपाईँहरूलाई यो कथा बुझ्न गाह्रो भएन। अब आउनुहोस् ती 6वटा खर्चहरूबारे बुझौँ, जसलाई आजदेखि हामीले रोक्नुपर्नेछ। पहिलो खर्च हो देखावटी खर्च। तपाईँको वरिपरि कसैले महँगो सामान किन्यो भने तपाईँले पनि त्यस्तै कुरा किन्ने सोच आउँछ। यस्तै देखावटी खर्चले तपाईँलाई सधैँ गरिब बनाउँछ। साथीहरू, हामीमध्ये धेरै त्यस्ता व्यक्तिहरू छौँ जसले केवल देखावटीका लागि मात्र अनावश्यक सामानहरू खरिद गरिरहेका छौँ। अरू सामु आफ्नो प्रभाव बढाउनको लागि महँगो कार, महँगो गहना, महँगो मोबाइल, महँगो सामान किन्छौँ, जसको हाम्रो जीवनमा कुनै वास्तविक आवश्यकता नै हुँदैन। यस्तो गर्दा केवल हानि मात्र हुन्छ, यसले फाइदा गर्दैन। अनावश्यक सामानहरू थुप्रिन्छन्, तपाईँ झन् गरिब बन्नुहुन्छ। यदि तपाईँ साँच्चीकै समृद्धिको बाटोमा जान चाहनुहुन्छ भने, धनी बन्न चाहनुहुन्छ भने यी सबै खर्चहरू सबैभन्दा पहिले बन्द गर्नुपर्छ र त्यसको सट्टा कहाँ लगानी गर्न सकिन्छ त्यसबारे सोच्नुपर्छ। आफ्नो सोख पुरा नगर्नु भनेर भन्न खोजिएको होइन, तर जे खरिद गरिँदैछ कतिको आवश्यक छ आफूलाई त्यो कुरा बुझ्नुपर्छ। त्यही नै बुद्धिमानी हो। सामान अरूको देखासेखीमा किन्नु हुँदैन। दोस्रो खर्च हो स्किमहरूबाट बस्नु। सस्तो पाइने स्किमहरूबाट बस्नु। विभिन्न ब्रान्डका कम्पनीहरूले आफ्ना सामानको बिक्री बढाउन योजनाहरू ल्याउँछन्, तर तिनीहरू मार्केटिङको रणनीति मात्र हो जुन हामी प्राय बुझ्दैनौँ। धेरै मानिसहरू यस्ता छन्, यस्ता स्किमहरूको जालमा पर्छन्, त्यस्ता सामानहरू किनिहाल्छन् जसको तिनीहरूलाई आवश्यकता नै हुँदैन। जस्तै यदि हामी बजार वा सपिङ मलतिर जान्छौँ, कुनै सामानमा 50% छुट लेखेर टाँसिएको हुन्छ। त्यो सामान हाम्रो घरमा पहिले पनि छ वा त्यसको हाल कुनै आवश्यकता छैन, तर पनि हामी त्यो सामान किन्न आतुर हुन्छौँ किनकि धेरै छुट पाइरहेको छ। तर हामीले बुझ्दैनौँ, हामी कम्पनीको मार्केटिङको रणनीतिमा फस्यौँ जसबाट हामीलाई कुनै फाइदा हुँदैन, बरु कम्पनीलाई फाइदा हुनेछ। त्यसैले यस्ता अनावश्यक सोखहरू कहिले पाल्नु हुँदैन। मानिसलाई गरिब बनाइराख्ने यस्तै कारणहरू हुन्छन्। यस्तै सानसानो कारणले मानिस गरिब बनिन्छ, सम्पन्न बन्नै सक्दैन। जुन चिजको हामीलाई आवश्यकता नै छैन त्यसमा हामीले हाम्रो सम्पत्ति खर्च गर्दा लक्ष्मी हामीसँग रिसाउँछिन् र बिस्तारै बिस्तारै घरबाट बाहिरिन थाल्छिन्। तेस्रो भयङ्कर खर्च हो ऋण। आजको समयमा धेरै मानिसहरू ऋण लिन्छन्। ऋण लिएको पैसाले महँगा सामानहरू किनिरहेका हुन्छन्, जस्तै मोबाइल, घडी, क्यामेरा, जुत्ता, गहना आदि। र त्यसपछि त्यो ऋणको किस्ता तिर्दै ब्याङ्कको कामदार बन्छौँ, ब्याङ्कले राखेको कामदार जस्तो बन्छौँ, कमाउँदै उसैलाई दिँदै। ऋणलाई घिन मान्नुपर्छ। आजकल क्रेडिट कार्डको प्रयोग पनि बढ्दो छ, कहीँ कहीँ त्यसको धेरै प्रयोग हुन्छ। यसको प्रयोगले हामीलाई खर्च गर्न उक्साइरहेको हुन्छ। सुरुमा त हामीलाई फ्रीमा आएको पैसा जस्तो महसुस हुन्छ, पैसा कति बेला सबै खर्च भयो थाहै हुँदैन। यो पनि ऋण हो। त्यसैले हामी धनी बन्ने सोच त राख्छौँ, तर यसरी कसरी हामी सम्पन्न बन्न सक्छौँ? धेरै ठाउँमा लोन लिएर जग्गा जमिन किनेको देखिन्छ। त्यो जग्गा बेचेर फाइदा भएपछि ऋण तिरिहालिन्छ नि भनिरहेका हुन्छन्, तर उनीहरू बुझिरहेका छैनन् फाइदाभन्दा बढी ऋणको ब्याज तिर्नुपर्ने हुन्छ। त्यसैले साथीहरू, ऋण लिएर कुनै सामान किन्नु हुँदैन। अनावश्यक फुर्मासका सामानहरू भन्दा जग्गा जमिन बरु अथवै हो। यसले कहीँ कहीँ त फाइदा पनि गरेको छ। अब चौथो सुन्नुहोस्, सबैभन्दा राम्रो कुरा, आफ्नो पैसालाई नगदको रूपमा राख्नुहोस्, क्यास नै राख्नुहोस् र खर्च गर्नुपर्दा नगदबाट खर्च गर्नुहोस्, क्यासबाट खर्च गर्नुहोस्। मोबाइलको कुनै पनि एपको प्रयोग गरेर मोबाइलका कुनै ई सेवा खल्ती जस्ता एपहरू वा मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ भने सकभर यस्ता एपहरूबाट खर्च गर्दा जोगिनुहोस्। जब हामी यस्ता मोबाइल ब्याङ्किङहरूबाट खर्च गर्छौँ, पैसा खर्च गरेको महसुस कम हुन्छ, तर नगदमा खर्च गर्दा पैसा खर्च भइरहेको थाहा पाइन्छ। नगद दिँदा माया लाग्छ, एपबाट पैसा दिँदा पैसाको माया लाग्दैन। यो कुरा विचार गर्नुहोस्। पाँचौँ कुरा हो आफ्नो भावनालाई नियन्त्रणमा राख्नु। यदि कुनै सामान मन पर्यो भने के साँच्चै मलाई त्यसको आवश्यकता छ कि छैन, पहिले त्यसबारे सोच्नुहोस्। धेरै मानिसहरू चाहना पलाउने बित्तिकै तुरुन्तै सामान किनिहाल्छन्। यसरी चाहनामा फसेर हामी अनावश्यक वस्तुहरू किन्न बाध्य हुन्छौँ। हामीले केवल आवश्यक सामानहरू मात्र किन्नुपर्छ। भावनामा फसेर सामानहरू किन्नु हुँदैन। आवश्यकता र भावनालाई छुट्याउन सिक्नुहोस्। छैठौँ र अन्तिम कुरा, कुनै अनावश्यक शोक पाल्नु हुँदैन। तपाईँलाई थाहा होला, यो संसारमा महँगी बढ्नुको एउटा कारण शोक पनि हो। आज सामान्य 5000 को फोन पनि पाइन्छ, 10,000 को पनि पाइन्छ र 2 लाखको पनि पाइन्छ। मानिसहरूले महँगो फोन देखाउन पनि बोक्छन्, सो अफ गर्न पनि मानिसले महँगो फोन बोकिरहेको हुन्छ। त्यो महँगो फोन बोकेर आफ्नो स्ट्याटस बढेको महसुस गर्छन्। यही कारणले यही शोकले मानिसहरूलाई ती कम्पनीहरूले खेलाइरहेको छ। उनीहरूलाई थाहा छ, राम्ररी थाहा छ, किनभने शोक कहिले समाप्त हुँदैन। अनि यसरी सो अफ गर्न पनि मानिसले कहिले छोड्दैन, किनभने उसलाई धनी देखिएको, अरूले राम्रो भनेको सुन्दा राम्रो लाग्छ। यही कुरामा ती कम्पनीहरूले खेलिरहेका छन्। त्यसैले यस्ता अनावश्यक शोकहरूलाई, यो सो अफको बानीलाई नियन्त्रण गर्नुपर्छ। जति सकिन्छ आफ्नो शोकलाई कम गर्नुहोस्। जीवनमा पैसाले धेरै थोक पाइन्छ। हामीले केही अनावश्यक खर्चहरूलाई, फुर्मासका खर्चहरूलाई नियन्त्रणमा राखेर पैसा बचाउनु पर्ने हुन्छ, पैसा जोगाउनु पर्ने हुन्छ। यस्तै आवश्यकता परेको बेलामा ठूलो काम गर्छ। हस् त, आजलाई यति नै। आजको भिडियो तपाईँलाई कस्तो लागेको छ कमेन्ट गरेर अवश्य बताउनुहोला र सब्सक्राइब नगरी हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। हस् त, आजलाई यति नै। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते।